प्यारो प्रभु येशू ख्रीष्टको नाममा अभिवादन, जय मसीह तथा भिडियो हेर्नुहुने सम्पूर्णमा नमस्ते। प्रभुलाई महिमा भएको होस्। मेरो प्रिय, म तपाईँहरूको माझमा आज विशेष प्रसङ्ग लिएर उपस्थित भएको छु। प्रभुभोज विश्वभरि छरिरहेका विश्व मण्डली परिवारहरूले चाहिँ ख्रीष्टको सम्झनामा गर्ने ख्रीष्ट येशू आफैले नै के गर्नुभयो, तयार गर्नुभएको भोज हो, हैन? अनि चाहिँ प्रभुभोज अनि होली कम्युनियन अनि वास्तवमा किन कसले स्थापना गर्नुभयो भन्ने कुराको प्रसङ्गमा आज अनि म यो दुई पार्ट तपाईँहरूको माझमा राख्नेछु। आज विशेष एक पार्ट तपाईँहरूको माझमा म प्रचार गर्नेछु अनि दोस्रो पार्ट म अर्को भिडियोमा तपाईँहरूको माझमा लिएर आउनेछु। तपाईँहरूले पार्ट वानमा चाहिँ किन र कुन समयमा ख्रीष्टले स्थापना गरेको भोज हो प्रभुभोज भन्ने प्रसङ्गमा म बोल्नेछु। विशेष गरेर मेरो प्रिय प्रभुको वचन लुका 22:19 पदमा यो मेरो सम्झनामा गर्ने गर भनेर चाहिँ येशू ख्रीष्टले भन्नुभएको छ। कोरिन्थीको पत्रमा पनि तपाईँले त्यहाँ पाउनुहुन्छ। कोरिन्थीको पत्रमा पनि प्रभुभोजको विषयमा 11 अध्यायमा तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ, हैन? अनि यहाँ विशेष गरेर चाहिँ प्रभु येशू ख्रीष्ट यो प्रभुभोज कहिले स्थापना भयो भन्ने कुरा चाहिँ येशू ख्रीष्टले प्रभुभोज आफ्नो क्रुसमा जान अघिल्लो दिन बिहिबारको साँझको समयमा चाहिँ आफ्ना चेलाहरूलाई बन्दोबस्त र तयारी गर्न लगाएर उहाँले के गर्नुभयो, त्यो राति नै क्रुसमा शुक्रबारको दिनमा उहाँ क्रुसमा जानुभयो भने अघिल्लो बिहिबारको साँझको समयमा चाहिँ भोजको तयारमा आफ्ना चेलाहरूलाई भन्नुभयो र सँगै के गर्नुभयो, भोजन लिनुभएको छ। त्यो समय यहुदीहरूको निष्ठता अथवा पासोभर फेस्टिभल निस्तार चाड मनाइँदै थियो। त्यो समयमा चाहिँ उहाँ आफ्ना चेलाहरूसँग बसेर अन्तिम भोज के गर्नुभएको थियो, उहाँ समावेश हुनुभएको छ, सामेल हुनुभएको थियो, हैन? यो चाहिँ त्यो दिनको समय थियो। कहिले भन्दा त्यो दिनको समय थियो। निस्तार चाडको सम्झनामा मानिसहरूले यहुदी परम्परा अनुसार चाहिँ निस्तार चाड मनाउँदै थिए। त्यो समयमा साँझको समयमा प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई के गर्नुभयो, भोज तयारको निम्ति तयारी हुनको निम्ति र तयार गर्नको निम्ति चाहिँ आज्ञा गर्नुभयो र सँगै आफ्ना चेलाहरूसँग के गर्नुभयो, भोजमा सामेल हुनुभयो, सँगै भोज लिनुभएको छ त्यो समयमा। अनि मत्ती 26 अध्यायमा तपाईँले 26 देखि 28 पद र लुका 22:14 देखि 20 पढ्नुभयो भने पनि त्यहाँ लेखिएको छ है। यसलाई चाहिँ लास्ट सुपर पनि भनिन्छ, अन्तिम भोज भनेर भनिएको छ। अन्तिमचोटि चाहिँ आफ्ना चेलाहरूसँग बसेर उहाँले यो भोज लिनुभएको कारणले यो अन्तिम भोज पनि भनिएको। प्रभुभोज किन स्थापना गरियो भन्ने कुराहरू चाहिँ हामी विशेष गरेर महत्त्वपूर्ण तिनवटा कुराहरू म तपाईँहरूको माझमा चारवटा कुराहरू हेर्नेछु। प्रभुभोज किन स्थापना गरियो भन्ने कुरामा प्रभुभोज चाहिँ येशूको बलिदानीको सम्झनामा, सबैभन्दा पहिले चाहिँ येशू ख्रीष्टको बलिदानको सम्झनामा गरिने भोज हो है। रोटीले उहाँको शरीरलाई जनाउँछ। यसमा रोटी र दाखमत हुन्छ। प्रभुभोजमा रोटी हुन्छ अनि दाखमत हुन्छ। रोटीले चाहिँ उहाँको शरीरको सम्झना गराउँदछ, उहाँको शरीरलाई दर्शाउँदछ। अनि दाखमतले चाहिँ उहाँले बगाउनु भएको रगतलाई प्रतिनिधित्व गर्दछ। अनि प्रभुले मत्ती 26:26 देखि 28 हेर्ने, यो मेरो शरीर हो, यो धेरैका निम्ति बगाइने मेरो करारको रगत हो भनेर भनेको छ, हैन? धेरैको निम्ति बगाइने मेरो करारको रगत हो। उहाँको रगतले नयाँ करारलाई के गर्छ, प्रतिनिधित्व गर्दछ। अनि यस मार्फत हामीले के कुरा सिक्न सक्छौँ भने येशूले हाम्रो पापको निम्ति शरीर तोड्नुभयो। उहाँले आफ्नो शरीरलाई छिया छिया पार्नुभयो, हैन? रोटीले यो चाहिँ पापको निम्ति उहाँले शरीर तोड्नु भएको हो।
अनि उहाँको रगत पाप क्षमाको निम्ति बगाइएको हो। व्यवस्था बमोजिम चाहिँ हिब्रू 9:22 पदले भन्दछ, रगत नबगाइकन पापको क्षमा हुन सक्दैन। व्यवस्थामा चाहिँ रगत बगाउनै पर्ने थियो। जुन बगाइने जनावरको रगत है पाप क्षमाको निम्ति उहाँ व्यवस्था बमोजिम बगाइन्थ्यो भने येशू चाहिँ नयाँ करारमा अनि सधैँभरिको निम्ति उहाँले एकैचोटि के गर्नुभयो, उहाँको रगतले पाप क्षमा हरण गरिदिनु भएको छ र परमेश्वरसँगको मिलापमा पुनः स्थापित गराइदिनु भएको छ। अनि उहाँले यो के गर्नुभयो, शरीरको सम्झना, रगत शरीर दिनुभयो, रगत दिनुभयो। यो कुराले चाहिँ येशू ख्रीष्टको बलिदानीलाई सम्झना गर्दछ। दोस्रो नम्बरमा त नयाँ करारको चिन्ह हो। प्रभुभोज नयाँ करारको चिन्ह हो। लुका 22:20 यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। पुरानो करारमा पशुको रगत चढाइन्थ्यो, तर येशू आफै अन्तिम बलिदान बन्नुभयो। नयाँ करारमा चाहिँ के गर्नुभयो, अन्तिम बलिदान बन्नुभएको छ। अनि त्यो हुनाले यसले के अर्थ राख्छ भन्दा चाहिँ अब उद्धार व्यवस्था होइन, ख्रीष्टको अनुग्रहबाट उद्धार आउँदछ। अनि प्रभुभोज चाहिँ नयाँ जीवनको एउटा सम्झौता पनि हो। प्रभु येशूले पापको निम्ति आफैलाई कलवरी क्रुसमा बलिदान गर्नुभयो। उहाँले रगत बगाउनुभयो अनि उहाँले आफ्नो शरीर क्रुसमा टङ्गाउनुभयो। त्यो चाहिँ के हो, नयाँ करारको एउटा चिन्ह पनि हो भन्ने कुरा प्रतिनिधित्व गर्दछ। अनि तेस्रो नम्बरमा हामी हेर्यौँ भने विश्वासीहरूको एकता देखाउनु पनि प्रभुभोज लिने गरिन्छ। एकता देखाउनको निम्ति पहिलो कोरिन्थी 10:17 पदले भन्दछ, हामी धेरै भए तापनि एउटै रोटीका सहभागी भएकाले एउटै शरीर हौँ भनेर भनेको छ। हामी धेरै भए तापनि एउटै रोटीमा सहभागी भएकाले एउटै शरीर हौँ। अनि प्रभुभोजले चाहिँ विश्वासीहरू एउटै शरीर अर्थात् मण्डली हौँ भन्ने कुरा सङ्केत गर्दछ। ख्रीष्टको शरीर भएको कारणले चाहिँ उहाँबाट नै सिङ्गो मण्डलीले के गर्दछ, लिने गर्दछ। अनि ख्रीष्ट येशूको शरीर अनि उहाँको रगतद्वारा नै के भएको छ, मण्डली स्थापना भएको छ, मण्डली बनेको छ। त्यो हुनाले चाहिँ यसले के सिकाउँछ भन्दा, शिक्षा दिन्छ भन्दा, प्रभुभोज प्रेम, मेलमिलाप र एकताको चिन्ह हो है। त्यसले एकतामा मण्डलीलाई आबद्ध गरेको छ। दोस्रो नम्बरमा चाहिँ रिस, घृणा, विभाजन लिएर होइन, शुद्ध हृदयले प्रभुभोज लिनुपर्छ भन्ने कुरा चाहिँ यसले हामीलाई सिकाउँछ। एकताले हामीलाई शिक्षा दिन्छ। मण्डलीमा एकता हुनुपर्छ भन्ने कुरा पनि प्रभुभोजले देखाउँदछ। अनि चारौँ नम्बरमा हामी हेर्ने हो भने मेरो प्रिय, प्रभुभोजको आगमन घोषणाको निम्ति पनि हो। प्रभु येशूले फेरि आउनुहुने आशालाई पनि सम्झना गराउँदछ। उहाँ चाहिँ नआउन्जेल भन्ने कुराले उहाँ चाहिँ आउनुहुनेछ एक दिन, उहाँ आउनुहुनेछ भन्ने कुरालाई नआउन्जेल भने उहाँ चाहिँ आउनुहुनेछ, त्यस बेलासम्म नआउन्जेलसम्म चाहिँ मेरो सम्झनामा तिमीहरूले गर। पहिलो कोरिन्थी 11:26 पदले भन्छ, तिमीहरूले यो रोटी खाँदा प्रभुको मृत्यु र उहाँ नआउन्जेलको घोषणा गर्दछौ। यसले के कुरा दर्शाउँछ भन्दा ख्रीष्ट मर्नुभयो, उहाँ पुनरुत्थान पनि हुनुभयो, उहाँ फेरि आउनुहुनेछ भन्ने कुराको सम्झना बनाउँदछ। अनि प्रभुभोज कसले लिनुपर्छ है? येशूलाई विश्वास गर्ने, पश्चाताप गर्ने र आत्मा जाँच गर्ने विश्वासीहरूले चाहिँ प्रभुभोज लिनुपर्दछ। प्रिय, विश्वास गरेको हुनुपर्छ प्रभुभोज लिनुको निम्ति। येशू प्रभुलाई प्रभु, मुक्तिदाता र उद्धारकर्ता भनी आफ्नो जीवनको मालिक भनेर स्वीकार गरेको हुनुपर्छ अनि पश्चाताप गरेको हुनुपर्छ। पुरानो जीवनबाट चाहिँ के हुनुपर्छ, मुक्ति पाएको हुनुपर्छ अथवा पश्चाताप गरेको हुनुपर्छ। म पापी हुँ भनी उहाँको चरणमा आफूलाई नम्र बनाएर उहाँप्रतिको विश्वासलाई स्वीकार गरेको हुनुपर्दछ। अनि आत्मपरीक्षण गर्ने विश्वासीहरू म योग्य छ कि छैन भनेर चाहिँ जाँच्नु पर्दछ आफैले आफैलाई। प्रभुभोज चाहिँ एउटा पवित्र भोज, प्रभुसँगको भोजमा सामेल हुने भएको कारणले गर्दाखेरि आफैले आफैलाई जाँच्नुपर्छ कि म यो भोज लिन योग्य छु या छैन भन्ने कुरा आत्मजाँच गर्न आवश्यक छ प्रिय। त्यो हुनाले पहिलो कोरिन्थी 11:18 पद 28 पदले भन्दछ, मानिसले पहिले आफूलाई जाँचोस् अनि त्यसपछि रोटी र कचौराबाट खाओस्। मेरो प्रिय, खाओस् र पिओस्। आफैलाई जाँच्न आवश्यक छ। प्रभुभोज लिनुभन्दा अगाडि चाहिँ हामीले आफैले आफैलाई जाँच्न आवश्यक छ। अन्तमा म प्रिय, भिडियो लामो भयो, अन्तमा निष्कर्षले, आत्मिक निष्कर्षले के भन्दछ भन्दा प्रभुभोज केवल धार्मिक परम्परा होइन। यो मानिसले गरी एउटाले गरो अर्काले पनि गर्नै पर्छ भन्ने धार्मिक परम्परा होइन अथवा मान्दै आएको हो भन्ने कुरा होइन, तर येशू ख्रीष्टको प्रेम, बलिदान, उद्धार र उहाँसँगको सम्बन्धको गहिरो सम्झना हो। अनि जब विश्वासीले श्रद्धा, पश्चाताप, विश्वास साथ चाहिँ प्रभुभोज लिन्छन्, तब उनीहरूले ख्रीष्टको मृत्यु र पुनरुत्थानको सुसमाचारलाई घोषणा गरिरहेका हुँदछन्। आमेन। प्रभुले तपाईँहरू सबैलाई यो वचनबाट प्रशस्त प्रशस्त आशीर्वाद दिनुभएको होस्। जय मसीह। God bless all of you. Praise the Lord.